नमस्ते सबैजनालाई, म दिनेश घिमिरे ललितपुर जिल्लाबाट अहिले जनस्वास्थ्य विद्या विषयमा चाहिँ स्नातक उत्तीर्ण गरेर बसिरहेको छु। म सुरु गर्छु आजको हाम्रो कुरा। आज मिति 2077 साल 3 महिना 13 गते ललितपुरको बालकुमारी स्थित बालकुमारी चौरमा विभिन्न क्षेत्र विषयसँग सम्बन्धित युवाहरू तथा लामो समयदेखि विविध सामाजिक गतिविधिहरूमा अग्रसर युवाहरूले सबैको समष्टिगत सोच र भावनालाई ऐक्यबद्ध गर्दै नेपाल सरसफाई महाअभियान नामाकरण गर्दै अभियानको औपचारिक शुभारम्भको घोषणा गर्दै निम्नलिखित अभियन्ताहरूको एउटा सामूहिक प्रस्तावना अथवा निर्णय चाहिँ हामीले यहाँ माइनोरिटी गरेका छौँ। त्यसअनुसार चाहिँ हाम्रो प्रस्तावना के के रहेका छन् भने नेपाल सरसफाई महाअभियान नेपालको सङ्गठित सरसफाइको एकीकृत अवधारणा रहनेछ, जसभित्र सुन्दर नेपाल निर्माणका लागि घर, टोल, समाज तथा समग्र नेपालका अभियन्ताहरूले चेतना अभिवृद्धि तथा प्रत्यक्ष प्रभावकारी ढङ्गले व्यवस्थापन गर्ने भन्ने पहिलो अवधारणा रहेको छ। त्यसपछि दोस्रो चाहिँ नेपाल सरसफाई महाअभियान फोहोर सरसफाई मात्र नभएर समग्र विकृति, कुप्रथा, विसङ्गति तथा मानसिक रूपमा रहेका विभिन्न फोहोरी चेतनाहरूको परिवर्तनका निमित्त अग्रस्थानमा रहनेछ। तेस्रो नम्बरमा नेपाल सरसफाई महाअभियानका लागि विधिवत रूपमा नेपालको कानुन बमोजिम आजको मितिबाट एक महिनाभित्र नियमन गरी समग्र अभियानको विधा निर्माण तथा दर्ता प्रक्रियालाई हामी अगाडि बढाउनेछौँ भन्ने विषयमा चाहिँ आज हाम्रो विशेष तीनवटा प्रस्तावना साथ आजको कार्यक्रम सुरुवात भएको छ। यसमा हामी सबैको आफ्नो आफ्नो विचारलाई समग्र रूपमा राख्नेछौँ। धन्यवाद।